स्पिड ब्रेकरमा गाडी स्टप हुनु हुँदैन र गाडी धेरै हल्लिनु पनि हुँदैन, बुङ बुङ उफ्रिनु हुँदैन है गाइस। एक राउन्ड भयो, अब आधी बाँकी। स्पिड ब्रेकरमा गाडी स्टप हुनु हुँदैन र गाडी धेरै हल्लिनु पनि हुँदैन, बुङ बुङ उफ्रिनु हुँदैन है गाइस। अब इन्डिकेटर बाल्ने, इन्डिकेटर बलो, युटर्न दिने, युटर्न दिएर गाडी आउँदैछ। यहाँ रोक्छ, यो रोकेको स्टप, बस बहुत बढ। अब यो सैन तल झर्नु भएन, यो पहेँलो सेतो रेखा छुनु हुँदैन, फेल हुन्छ। त्यस्तो खालको खण्डमा गाडी ठाउँको ठाउँ उठ्नु पऱ्यो। यतिखेर चाहिँ एक्सिलेटर लिने हल्का, अनि हल्का एक्सिलेटर लिइरहने, क्लच र एक्सिलेटरको चाहिँ एकदमै मिल्नुपर्छ तालमेल। अनि ह्यान्ड ब्रेक सट्ट झार्ने, फट्ट गाडी उठ्छ। हो यसरी ठाउँको ठाउँ उठ्छ है त गाइस, अलिकति पनि हल्लिँदैन। ओह्रालोमा पनि सेम, ओह्रालोमा त समस्या हुँदैन होइन, रोक्नु चाहिँ पऱ्यो स्टप हुने ठाउँमा मजासँग रोक्नु पऱ्यो। ओके, कुरो त्यतिको सर्रै आमामा निक्ल्यो नि हौ लाइसेन्स त। ओए
कहाँ रोकेको? कहाँ अगाडि हेर त, धेरै अगाडि गयो।
अलि अगाडि, धेरै अगाडि गयो, केही छैन।
किन भन्दा कति यता रोक्नुपर्छ दाइ?
यो सेतो लाइन र यो पहिलो लाइनको बिचमा रोक्नु पर्यो,
बिचमा बिचमा
बिचमा पार्ने है।
नछोवाइकन। उकालोमा पनि त्यस्तै छ, उहाँ सेतो लाइन।
अब एल ब्याक हुन्छ, यो पछाडि लिएर उद्धो सिधा लानु पर्यो, पोल ठोकिनु हुँदैन। अब गाडी सिधा गर्नु पर्यो। एकदमै स्मुथ एल ब्याक भएको छ है, किन एकदमै भिडियो यसो कहिलेकाहीँ हेर्न काम लाग्छ। बढ्यो उतो सेप यार।
ठिक छ, गाडी ठिक्कमा ठिक्क।
अब स्मुथ कट्यो है, एल ब्याक त कडा गयो त। अनि यो हो नि त लाइन।
भिडियो गरिदिएको है, फोन राम्रो छैन। हाम्रो कार आउँदैछ, कार। यसरी पहेँलो रेखा छोयो भने फेल हुन्छ है, बिचमा रोक्नुपर्छ। अब गाडी 6 इन्च नसरिकन उठ्नु पऱ्यो। यसरी रेस लिने, हल्का ह्यान्ड ब्रेक डाउन गर्ने, सट्ट उठ्छ गाडी, अलिकति पनि तलमाथि गर्दैन। अब ओह्रालोमा पनि सेम बिचमा रोक्नु पऱ्यो हो यसरी, बस। अब यसरी जाने। अब उहाँको एलब्याक हेरौँ है त कस्तो हुन्छ। एलब्याक हुँदैछ यहाँ। ओके, उहाँको एकदम स्मुथ एलब्याक हुँदैछ है, हेर्नुहोस्। यसरी रोक्दै पछाडि सार्न मिल्छ है। अब गाडी सिधा गर्नु हुँदैछ। यसरी तपाईँहरूले पनि गाडी सिधा गर्नुपर्ने हुन्छ। अब सिधा छ गाडी, एकदमै पछाडि एलब्याक गइरहेछ है त, एकदम मजाले स्मुथ कटेको छ उहाँको एलब्याक। अब बस अगाडिको चक्का त्यो पोलसम्म जानुपर्ने हुन्छ। अब उहाँले पार्किङ लानुहुन्छ, उहाँले ल्याउँदै हुनुहुन्छ, एट घुम्दैछ गाडी।
बाहिर बस्नु है।
स्पिड ब्रेकरमा स्टप, गाडी स्टप हुनु हुँदैन। साइड इन्डिकेटर बाल्दै युटर्न गर्ने। अगाडि ट्राफिक जेब्रा क्रसिङ आयो, ट्राफिक चिन्हलाई ख्याल गर्ने र अगाडि बढ्ने हो। बस एकदम स्मुथ चढेको छ। बस यसरी बिचमा रोक्नु पर्यो। उहाँ अगाडि बढिसक्नु भयो। अब यतिमा आएपछि चाहिँ यो दुईवटा पोलको ठ्याक्कै टायर अगाडि पछाडि भइसकेपछि चाहिँ फुल स्ट्रिङ काट्ने है, लेफ्टतिर मोड्नु पर्यो ठ्याक्क। त्यसो भयो भने यता र उताको रेखा छुने सम्भावना हुँदैन। अब गाडी सिधा गर्ने, त्यसपछि सिधै पछाडि आउने। एल ब्याक यसरी हानिन्छ गाइज। हो, यो अगाडिको चक्काले यो पोल नाङ्नु पर्ने हुन्छ, यो अगाडिको पोल अगाडिको चक्काले। अब सर र पछाडि गएर गाडी पार्किङ गर्ने। भिडियो कस्तो लाग्छ गाइज, लाइक सब्सक्राइब सेयर गरिदिनु होला, अत्याधिक माया गरिदिनु होला है त।